अहिले इरानले त्यो होर्मुजको एउटा सिमाना चाहिँ तपाईँको कोरिदिया छ। यति इलाकाभित्र त्यहाँको आइआरजीसीको चाहिँ तपाईँको स्वीकृति अथवा आइआरजीसी जो सेना छ त्यससँगको समन्वय र हर्मुज जो व्यवस्थापन प्राधिकार छ त्यसको अनुमति बेगर कुनै पनि जहाज यहाँबाट छिर्न सक्दैन भनेर पुरै ब्लक गरिदिएको छ। र त्यो चाहिँ पूर्व छेउ के अरे पूर्व छेउ त्यो बाराक पहाडदेखि लिएर फुजैराह भन्ने युएको एउटा सिमाना छ, त्यहाँसम्म पुरै बन्द गरिदियो। पश्चिमतिर पनि पुरै बन्द गरिदियो, निस्किने जहाज निस्किने ठाउँ कहीँ पनि छैन। अब त्यसका विरुद्ध अब मिडियामा आएअनुसार अब इरानले जति भाग चाहिँ सिमाना तोकिदियो, त्यहाँभित्र युएको संयुक्त अरब इमिरेटको पनि केही समुद्र पर्छ, केही चाहिँ ओमानको पनि पर्छ अलिकति, तर कोही पनि बोलेको छैन। माने इरान कति हाबी भयो भन्ने कुराको उदाहरण हो। उनीहरूको प्रतिक्रिया केही पनि आएको छैन र इरानले त्यही अनुसार काम सुरु गरेको छ। त्यो अहिले काम नै सुरु गरिसक्यो, त्यो अनुसार काम गरेको छ र यसको प्रतिवाद गर्न सक्ने स्थिति पनि छैन त्यहाँ। भनेपछि अब इरानलाई हात नलिकन अथवा उसँग सहमति नगरिकन त त्यो अरबी देशहरू चाहिँ तपाईँको सुरक्षित हुने कुनै पनि सम्भावना छैन। त्यसकारणले पश्चिम एसियाको पुरै नक्सा बदल्यो र नारिस्किनले भने चाहिँ अरब जगत चाहिँ विश्वको उथलपुथलको केन्द्रै भयो।
हजुर हजुर।
र अब सायद मलाई के लाग्छ भन्छ भने अब यही पीडा जो हार भयो नि, त्यो एउटा हार भयो। ट्रम्प पनि आन्तरिक विग्रहमा धेरै फसे। ऊ हिजो त्यत्रो गोलीकाण्ड भयो, व्हाइट हाउस नजिकै गोलीकाण्ड भएको छ, एकजना मान्छे मर्यो। अब यो चौथो गोलीकाण्ड भइसक्यो उनकै कार्यकालमा, उनी आफै असुरक्षित भइसके। अब आन्तरिक रूपमा उनी ठुलो घेराबन्दीमा परेका छन्, उनीमाथि महाभियोग लाग्ने हो कि भन्ने सम्भावना बढ्दै गएको छ अहिले। त्यस कारणले उनी युद्ध गर्न सक्ने हालतमा छैनन्। अब आन्तरिक घेराबन्दीकै कारणले मात्रै पनि छैनन्। इरान छोडिदिउँ, अमेरिकामा पनि अनुकूल छैन। त यो अवस्थामा अब त्यो पश्चिम एसियामा अमेरिकाको जो डोमिनेन्स थियो त्यो सदाको निम्ति अन्त्य नै भइसक्यो भन्छु मैले। र अब सबैभन्दा ठुलो जोखिम चाहिँ तपाईँको उत्पन्न भएको छ इजरायलमाथि। किन अहिले अमेरिका र इजरायलको ठुलो फाटो आइरहेछ।
हजुर हजुर।
अस्ति ट्रम्प र नेतन्याहुको झगडै भएका समाचारहरू आए अमेरिकन मिडियाहरूमा, र यो वार्ताप्रति नेतन्याहुको आपत्ति छ, होइन, आपत्ति जनाछन्। उसको न्यूनतम शर्त के छ भन्छ भने इरानको युरेनियम कुनै पनि हातमा त्यहाँबाट झिक्नुपर्छ भन्ने छ, होइन। त्यो उसले मान्दैन। उसलाई डर के हो भन्छ भने ऊ आफू परमाणु बम राखेर बसेको छ, इरानसँग चाहिँ परमाणु हतियार भयो भने हामीले सिद्ध्याउँछ भन्ने छ। र इजरायल अत्यन्तै नाजुक अवस्थामा अब पुग्यो, सायद अस्तित्वको निम्ति ऊ कसरी सङ्घर्ष गर्छ, किन ट्रम्प पनि अब नसक्ने भएपछि हात झिकेपछि इजरायललाई एक्लै थेग्न गाह्रो छैन। र इजरायल धेरै कमजोर भएको मैले किन देख्छु भन्छ भने ऊ अहिले हिजबुल्लामै रुमल्लिएको छ र हिजबुल्ला धेरै भारी भइसक्यो। अहिले जति नोक्सानी जो कल्पनै थिएन उनीहरूलाई, सजिलै चाहिँ सबैलाई समाप्त गर्दा आएको इजरायल आज चाहिँ हिजबुल्ला धेरै भारी भयो, धेरै ठुलो नोक्सानी पुर्याइरहेछ। शक्तिको हिसाबले इजरायल पनि सिद्धियो, अमेरिका पनि सिद्धियो। यति भएपछि पश्चिम एसियाको एउटा नयाँ ढाँचा, नयाँ स्वरूप निर्माण गर्नुको अब विकल्प छैन र त्यसले विश्वव्यापी रूपमा साह्रै ठुलो असर पार्ने, किन त्यो तेलको केन्द्र हो, त्यसले विश्वभरि यत्रो असर पार्नेवाला छ नि।
हजुर हजुर।
त्यही पश्चिम एसियाको उथलपुथलले, त्यसको हावाले, त्यसको छायाले नै संसारको सबै भागमा चाहिँ तपाईँको अमेरिकाको पोजिसन अत्यन्तै नराम्रोसँग गिराउँछ भन्ने चाहिँ मैले देख्छु। यिनीसँग अलिकति खटपट हुने बित्तिकै त सबै सिद्धिहाल्छ। जस्तो हरेक ब्याट्रीदेखि लिएर मोबाइलमा प्रयोग गर्ने सबै एलिमेन्ट त्यही हो, तत्त्व त्यही हो, जसभित्र 17वटा मुख्य तत्त्वहरू पर्छन्, त्यो सबै चिनको कब्जामा छ, होइन।
हजुर।
अनि त्यसबाट मुक्ति पाउनुको निम्ति उनले ग्रिनल्यान्डको कुरो गरेका हुन्, किनभने ग्रिनल्यान्डमा त्यो तत्त्व धेरै छ अरे, रेयर अर्थ एलिमेन्ट भन्ने तत्त्व धेरै छ अरे त्यसभित्रका तत्त्वहरू। अनि चिनप्रतिको निर्भरता घटाउने र अलिकति चिनसँग चाहिँ न्यु खोज्ने बाटो फराकिलो पार्ने एउटा त्यो हो, दोस्रो चाहिँ तेल हो। इरानमाथि हमला एउटा त्यो कारणले गरे र उनले त खुलेर पनि भने इरानको तेल हाम्रो हातमा आयो, हामीले कब्जा गर्न सक्यौँ भने संसारको चाहिँ 60% तेल हाम्रो चाहिँ हातमा आउँछ भने उनले खुला रूपमा पनि बोले। एउटा दोस्रो कारण, तात्कालिक कारण चाहिँ एपिस्टिन फाइल भन्ने छ, सबैको सहमति त्यही छ। त अमेरिकन मिडियामा पनि त्यही कुरा आइरहेछ, युरोपियन मिडियामा पनि त्यही कुरा आइरहेछ। त्यो एपिस्टिन भन्ने जो एउटा बाल यौन अपराधी थियो, त्यो मिसनमा ट्रम्प नराम्रोसँग फँसेका छन् र अब त्यो एपिस्टिन फाइल पुरै मोसादको कब्जामा छ अरे, मोसादको कब्जामा छ। अनि उनले त्यहाँ चाहिँ धम्काएर ट्रम्पलाई युद्धमा ताने।
त्यसको निम्ति भयो के भन्छ भने यो पिट हेक्सेट भन्ने जो रक्षा मन्त्री छ, युद्ध मन्त्री भन्छन् उनीहरू, यो नै मोसादको जासुस हो भन्ने चाहिँ आरोप छ। यसले नै मोसादको निम्ति काम गर्छ। अब वरिपरि दुईटा कस्ता खतरनाक व्यक्ति छन् उनका मुख्य मान्छे भनेपछि चर्चामा आएका, अरूको त नामै सुनिन्न। एउटा पिट हेक्सेट युद्ध मन्त्री भन्छन्, ऊ यहुदीको जासुस हो भन्छन्। अर्को चाहिँ मार्को रुबियो जो विदेश मन्त्री छ, ऊ चाहिँ उसको बाजे क्युबाबाट भागेर गएको शरणार्थी हो। यो क्यास्ट्रोहरूले क्रान्ति गरेपछि क्युबाबाट भागेर गएको शरणार्थी हो उसको नाति। उसभित्र बदलाको भावना छ, जस्तो क्युबामाथि हमला गर्ने भनिरहेछन् नि, सबै त्यो रुबियोको खेल हो। त्यो आफ्नो पुर्खा भागेको रिस फेर्नको निम्ति लागिरहेछन् अहिले। यो दुईटा कारण, एउटा चाहिँ जो अथाह ऋण छ अमेरिकाको टाउकोमाथि, यो ऋणको बोझलाई कम गर्नको निम्ति कसरी पैसा जम्मा गर्ने, त्यसको निम्ति तिनवटा चिज, एउटा चाहिँ कर, दोस्रो तेल र ग्यास, तेस्रो चाहिँ रेयर अर्थ एलिमेन्ट। यो तिनवटा चिज क्याप्चर गर्ने रणनीति ट्रम्पको आफ्नै रणनीति हो। र जुन बेला इरानमाथि हमला गरे त्यो बेला ट्रम्प हमला गर्ने पक्षमा थिएनन्, किन त्यही मार्को रुबियोको तपाईँको मन्त्रालयको छानबिनले के भन्यो भन्दाखेरि यो इजरायलले तान्यो भन्ने चाहिँ रिपोर्ट आइसकेको छ।
हजुर हजुर
इजरायलले युद्धमा जान बाध्य बनायो भन्ने छ। त्यहाँ चाहिँ एप्स्टिन फाइलमा चाहिँ यिनीहरू चाहिँ बार्गेनिङ गरे, धम्काए ट्रम्पलाई। र डरले अब एप्स्टिन फाइल होला, कतिपय चिजहरू छन् जो बाहिर आइसकेका छैनन्, यिनी सबै बाहिर आएर थेग्न नसक्ने भयो भने त ट्रम्पले त अहिले राजीनामा गर्नुपर्छ र ठुलो अपराधको सामना गर्नुपर्छ। त्यो डरले ट्रम्प चाहिँ तपाईँको जानी बुझिकन त्यो इरानमाथि हमलै गर्ने अहिले तत्कालै मानसिकता नहुँदा नहुँदै पनि उनी चाहिँ युद्धमा हात हाल्नु पर्यो भन्ने छ। दुवै कोणबाट उनीहरूले गलत ठाउँमा हात हालेका थिए, कुरो त्यही हो होइन। माने उनको नियत राम्रो होइन, एप्स्टिन फाइलबाट बस्नुको निम्ति गरे पनि त्यो राम्रो कुरो होइन, उनको चाहिँ समस्याको कुरो हो। र अर्काको सम्पत्ति लुट्नको निम्ति हात हाले पनि त्यो आपराधिक सोच हो र उनीहरू पार लाग्ने कुरा पनि थिएन। यो दुईटा कारणभन्दा अर्को कुनै पनि कारण मैले देख्दिनँ, संसारले देखे पनि छैन। र अर्को कारण छ भने दुनियाँको कुनै मान्छेले पनि मान्दैन, त्यही ट्रम्पको प्रशासनले पनि तपाईँको यो कुरो मान्दैन होइन। सबै स्वतन्त्र हुन्छन् आफ्नो ठाउँमा, आफ्ना केन्द्र बन्छन्। जस्तो पश्चिम एसियाको इस्लाम जगत एउटा केन्द्र बन्छ, अब एउटा पोल बन्छ भन्नुहोस्। अफ्रिकन युनियनले त पहिलेदेखि भन्दै आछ हामी एउटा ध्रुव हो, यो कारणले राष्ट्रसङ्घको सुरक्षा परिषदमा हामीलाई भिटो पावर चाहिन्छ भनिसकेका छ उसले। अफ्रिका एउटा पोल हुने भयो होइन, ल्याटिन अमेरिका अर्को पोल होला, दक्षिण पूर्व एसिया अर्को पोल हुन्छ। जस्तो दक्षिण पूर्व एसिया मात्रै होइन, यो यसको एउटा बृहत आकार हेर्ने हो भने जस्तो रुसीहरूले भन्छ नि युरेसिया, युरेसिया एउटा बृहत पोल हुने भयो होइन। त्यसभित्र दक्षिण एसिया पनि एउटा त्यसको भाग हुनसक्छ, दक्षिण पूर्व एसिया पनि त्यसको भाग हुनसक्छ, इस्लाम जगतै पनि त्यसको एउटा भाग भयो, त्यो पनि युरेसियाभित्रै पर्छ, एसियाभित्रै पर्छ। यो ढङ्गले धेरै ध्रुवहरूको विकास हुँदैछ, यसलाई रोक्न सकिन्न। र यो अवधारणाले एउटा के गर्छ भन्छ भने जो अहिले हामीले अत्याचार देखिरहेको छौँ नि, यसलाई कन्ट्रोल गर्छ। एउटाको मोनोपोली हुँदैन कसैको। भोलि पनि बहुध्रुवीयतामा विश्व गयो भने त रुसको मोनोपोली पनि हुनु भएन, रुस पनि एउटा ध्रुवकै नेता हुने भयो, विश्वव्यापी प्रभाव त हुन्छ। अनि यिनी धेरै ध्रुवहरूलाई व्यवस्थापन गर्नको निम्ति एउटा विश्व व्यवस्थाको परिकल्पना उनीहरूले गरेका छन्। त्यसकारणले अमेरिकाको हातमाथि पर्ने सम्भावना मैले केही पनि देख्दैन। र अब त्यसपछि अब पुटिन र उसको चाहिँ भेटमा एउटा महत्त्वपूर्ण कुरो के आछ भन्छ भने यो विश्वलाई नयाँ ढङ्गले पुनराकार दिने प्रयासलाई तुरन्त अगाडि बढाउनुपर्छ भन्ने कुरो आएको छ।
हजुर हजुर।
यसको रिसेप गर्ने भन्ने कुरा आछ। र त्यो भनेको अब ब्रिक्सको चाहिँ तपाईँको अवधारणाहरू, एससिओका अवधारणाहरू अगाडि बढाउने अथवा चाहिँ चीनले जो घोषणा गरेको छ जीएसआई, जीजीआई, जीसीआई, जीडीआई आदि इत्यादि, अब यो अवधारणालाई कसरी चाहिँ व्यावहारिक रूपमा चाहिँ संस्थागत गर्ने भन्ने प्रयासतिर उनीहरू लागिसकेको मैले देख्छु। अब यो भ्रमण चाहिँ उनको यही वरिपरि केन्द्रित थियो जस्तो लाग्छ र सायद यो चिजलाई अझै चाहिँ फाइनल गर्नुको निम्ति होला सी पनि रुस जाँदैछन्, यही सेप्टेम्बरतिर फेरि रुस जाँदैछन्। प्रारम्भिक चरणको कुरो यहाँ भयो र अन्तिम टुङ्गो त्यही सीको चाहिँ मस्को भ्रमणपछि सबै चाहिँ फाइनल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि पुटिनको चीन भ्रमणले खास गरी अबको भूमिका, त्यसको उपस्थितिको बारेमा प्रष्ट कुराकानी भयो त्यहाँ।
प्रष्ट भयो भन्छु मैले, स्पष्ट भयो।
हजुर हजुर।
जस्तो एउटा रुसीहरूको मिडिया हेर्दाखेरि मैले के देखेँ भन्छ भने दुईवटा कुरा आएका छन् उनका, त्यो उनको लेखमै आएको हो।
त्यो चाहिँ चिनिया कूटनीतिप्रतिको अलिकति उनको असहमति देखिन्छ त्यहाँ। एउटा लेख पुटिन जानुभन्दा, चीन जानुभन्दा एक दिन अगाडि आएको छ, आरटीमा एउटा लेख विश्लेषण आएको छ, यद्यपि त्यो व्यक्तिगत हो, तर त्यहाँ के भनिएको छ भन्छ भने त्यो व्यक्तिगत हो तर मान्छे महत्त्वपूर्ण हुन्। उनी चाहिँ रुसको चाहिँ तपाईँको के अरे चाहिँ यो एउटा म्यागजिन छ, इन्टरनेसनल म्यागजिन छ एउटा अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, त्यसको प्रधान सम्पादक हुन्। उनले भनेका छन् चीनले रुसलाई आफ्नो कनिष्ठ साझेदारका रूपमा बुझिराख्न अब सम्भव छैन भन्ने छ, अथवा चीनको कनिष्ठ जुनियर साझेदार मात्र रुस होइन। होइन, यो कुरा प्रश्न शीर्षक यही छ एउटा कुरो। र अब त्यो विश्लेषणमा कस्तो छ, अरू पनि विश्लेषणमा कस्तो छ भन्छ भने जस्तो अमेरिकालाई चाहिँ ब्यालेन्समा राख्ने भनेर अथवा चाहिँ खुसी पार्टी रिझाउने भनेर यो चिनियाहरूको डिप्लोमेसी धेरै अगाडि जाँदैन, किन विश्वको भूराजनीति त्यस्तो छैन। जस्तो उनलाई खुसी पारेर यो भूराजनीतिक द्वन्द्व समाधान हुने होइन, उनीहरू त्यो नेचरका मान्छे पनि होइनन्। त्यस कारणले गर्दाखेरि त्यो अब भाषा के छ भन्छ भने उनीसँग वारपारै गर्नुपर्छ भन्ने भाषा छ होइन। जस्तो चिनियाहरूको प्रायः कुरो आउँछ नि, अमेरिका र चीन मिले भने होइन विश्वको नक्सा अर्कै हुन्छ, संसारको भविष्य अर्कै हुन्छ, यस्ता कुराहरू गर्छन् चिनियाहरू। यसप्रति उनीहरूको अलिकति आपत्ति भएको मैले देख्छु र यो कुरो विशेष गरी उठ्यो होला अहिले, किन उनले खुला रूपमै त्यो अब्जेक्सन गरेर गइसकेपछि यो कुरो उठ्यो होला र त्यसलाई अन्तिम रूप दिनको निम्ति सीको भ्रमणमा यो सबै टुङ्गो लाग्ला सम्भवतः। अहिले एउटा चाहिँ सहमति के भयो त पश्चिमा अमेरिका विरुद्ध भन्छ भने अब स्विफ्ट भन्ने जो मनी ट्रान्सफर गर्ने, पैसा ट्रान्सफर गर्ने उनको चाहिँ नेटवर्क छ, वित्तीय नेटवर्क, त्यो प्रयोग पूर्ण रूपमा बन्द गर्ने दुवै देशले र दुई देशले कारोबार डलरमा शून्यमा झार्ने, कारोबारै नगर्ने, यो चिजमा यिनको अहिले सहमति भएको छ। र विश्व व्यवस्थालाई नयाँ आकार दिने, नयाँ रूप दिने भन्ने कुरामा पनि यिनको सैद्धान्तिक सहमति भएको छ र यो सालभित्र त्यसको खाकाले अन्तिम रूप लिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो जो इरानसँगको शान्ति सम्झौता नजिक पुगेको भनेर सञ्चार माध्यममा आइरहेका छन्, ट्रम्पले पनि दाबी गरिरहेका छन्, यदि त्यो शान्ति सम्झौतामा हस्ताक्षर भयो भने चाहिँ अब मध्यपूर्वको तनाव, युद्ध समाप्त हुने भयो अथवा त्यसपछिको अवस्था चाहिँ कस्तो रहन्छ मध्यपूर्वमा?
होइन, मध्यपूर्व युद्ध मात्रै समाप्त हुँदैन, मध्यपूर्वको त्यो स्वरूप पूर्ण रूपमा बदलिन्छ। जस्तो दुईटा प्रक्रिया अगाडि बढिसक्यो। एउटा इरानले प्रस्ताव राखेको छ अलि पहिले कि सिङ्गो पश्चिम एसियाको सुरक्षाको निम्ति स्थानीय संरचना हामी बनाऊँ, अमेरिकालाई यहाँबाट निकाल, अमेरिका बसेर यहाँ कसैको सुरक्षा हुँदैन, हामी यो क्षेत्रका सबै देश मिलाएर एउटा सामूहिक सुरक्षा प्रणालीमा जाउँ। यो एउटा इरानको त्यो प्रस्ताव पहिले आइसकेको छ र अहिले यही पहल साउदीले सुरु गरेको छ।
हजुर हजुर।
साउदी अरेबियाले अहिले पछिल्लो कालमा सुरु गरेको छ भित्रभित्र। र अब सबैलाई अनुभूति के भयो भन्छ भने अमेरिका उनीहरूको सुरक्षा छाता होइन, त्यो असुरक्षाको चाहिँ तपाईँको कारण हो अमेरिकाको उपस्थिति भनेको। किन अमेरिका उपस्थित भएसम्म इरानसँग शान्ति हुँदैन र इरानसँग युद्धमा गएर के हुन्छ नतिजा त्यो त देख्यो। इरान त एउटा यत्रो जबरजस्त शक्ति भएर आइसक्यो होइन, अब चौथो ठुलो शक्ति भनिरहेको छन् अहिले सबैले। अमेरिका, रुस र चीन पछिको चौथो ठुलो शक्ति भयो इरान भनिरहेछन् र मिलिटरी कोणबाट त्यो यथार्थमा त्यो हो जस्तो पनि देखिन्छ होइन। ऊ अभेद्य रहेछ, उसको चाहिँ सैन्य शक्ति साह्रै मजबुत रहेछ। त्यस कारणले इरानलाई अलग राखिकन अब पश्चिम एसियाको कुनै खाकै बन्दैन, यो सबैले महसुस गरे। त्यही भएर अहिले जो सबै इरान किन केन्द्रित छन्, जस्तो दुई ठाउँ केन्द्रित छन्। एउटा चाहिँ तपाईँको सबैको सेन्टर चीन छ अहिले एउटा शक्तिको हिसाबले, जस्तो युरोपियनहरू लगभग सबै पुगे त्यहाँ, जर्मनका चान्सलरदेखि लिएर फ्रान्सका राष्ट्रपतिहरूदेखि लिएर अनि त्यसपछि तपाईँको ठुल्ठुला देश जस्तो बेलायतका पनि गए होइन, सबै एउटा सेन्टर चीन बन्यो अहिले। किन आर्थिक कोणबाट र मलाई लाग्छ त्यो सामरिक कोणबाट पनि चीन चाहिँ एउटा जब्बर शक्ति हो र त्यसलाई चाहिँ नदेखा चाहिँ गर्न सकिँदैन, यो सबैलाई महसुस भयो। र यो अहिलेको आर्थिक सङ्कटमा फेरि चीन के भयो भन्छ भने युरोपियनहरूको निम्ति प्राणदाता भयो। चीनसँग सम्बन्ध चाहिँ तपाईँको सिद्धियो भने युरोप चाहिँ डामाडोल भयो व्यापारिक हिसाबले एउटा। र अर्को सेन्टर पछि बन्यो तपाईँको इरान, जस्तो अहिले।